युनाइटेड अरब इमिरेट्स स्थित नेपाली बिजनेस काउन्सिल दुबईको दोस्रो अधिवेशन सम्पन्न भएको छ। गत मे 30 मा दुबईको रमदा जुमेरा होटलमा सम्पन्न अधिवेशनले अध्यक्षमा पुनः डाक्टर आसिफ अली सिद्दिकीलाई निर्वाचित गर्दै आगामी 2 वर्षको लागि नयाँ कार्य समिति पनि चयन गरेको छ। कार्य समितिको 3 उपाध्यक्षमा चन्द्रप्रसाद सापकोटा, नेत्रप्रसाद शर्मा र उमेश कुमार न्यौपाने, महासचिवमा दीपक राज पौडेल, कोषाध्यक्षमा एकेन्द्र बहादुर थापा रहनु भएको छ। यस्तै सदस्यहरू सूर्य कुमार गिरी, अशोक खड्का, मिलन बस्नेत, लोकेन्द्र बम, होमबहादुर राणाबाट चयन हुनुभएको छ। युएईमा रहेका नेपाली व्यवसायलाई सङ्गठित गर्ने उद्देश्यसहित गठन भएको नेपाली बिजनेस काउन्सिल युएई सरकारबाट मान्यता प्राप्त संस्था हो। अधिवेशनमा Chinese Business Council Dubai, Pakistani Business Council Dubai लगायतका युएईमा रहेका नेपाली व्यवसायी, नेपाली पत्रकारहरू र विभिन्न देशका पत्रकारहरूको उपस्थिति रहेको थियो। यसैगरी जुन 22 मा युएईको एभरेस्ट क्लबमा हुन गइरहेको हेटौडा जर्नलिजम अवार्ड कार्यक्रमको लागि बाल गायक अशोक दर्जी, टङ्क बुढाथोकी लगायत करिब 45 जनाको टोली युएई आउने भएको छ। मकवानपुरमा संचार क्षेत्रमा क्रियाशील पत्रकारहरूलाई प्रदान गरिने हेटौडा जर्नलिजम अवार्ड कार्यक्रमको जानकारी दिन वर्ल्ड दुबईको सिल्भर स्पोन रेस्टुरेन्टमा गरिएको पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। न्यू मिडिया एकाडेमीद्वारा सञ्चालित सिधा खबर डट कमले आयोजना गर्न लागेको अवार्ड कार्यक्रमको लागि युएका लागि प्रदेश नम्बर 3 एकता समाज, Everest martial art, NRNA अन्तर्राष्ट्रिय कलाकार समाज, नेपाल पत्रकार महासंघ, युएका मदन अधिकारी, समीम खान र मनोज गोर्खालीले समन्वय गर्नुहुनेछ। 9 विधामा हुने अवार्ड वितरणको छनौट प्रक्रिया नेपालबाटै हुने आयोजकले जानकारी दिएको छ। आयोजकका अनुसार मकवानपुरबाट उत्कृष्ट पत्रकार वर्ष अवार्ड, खोजी पत्रकारिता वर्ष अवार्ड, सामाजिक पत्रकारिता वर्ष अवार्ड, चलचित्र पत्रकारिता वर्ष अवार्ड, कार्यक्रम प्रस्तोता वर्ष अवार्ड, सम्पादक वर्ष अवार्ड, चुनौतीपूर्ण पत्रकारिता वर्ष अवार्ड, संचार उद्यमी वर्ष अवार्ड र बजार व्यवस्थापक वर्ष अवार्ड प्रदान गरिनेछ। युएईमा रहेका विभिन्न कलाकारहरूको समेत प्रस्तुति रहने कार्यक्रमको टिकट खानासहित साधारण 30 दिराम राखिएको छ भने भिआइपीको लागि 100 दिराम राखिएको छ। कार्यक्रमबाट केही रकम बाल गायक अशोक दर्जीको घर निर्माणको लागि सहयोग गरिने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। युएईबाट पत्रकार भूपराज बस्यालको रिपोर्ट।